दर्शकवृन्द नमस्कार, म रैकवार खबर दैनिकबाट छु। मैले प्रत्यक्ष लाइभमा म यस रैकवार खबर दैनिकको अफिसमा नै हामीसँग हुनुहुन्छ विशेष हाम्रा आजका पाहुना राष्ट्रिय दलित मुक्ति अभियानका केन्द्रीय अध्यक्ष प्रेम बि. सि. सर हुनुहुन्छ र उहाँ आज हाम्रो यस कार्यालयमा पाल्नुपर्छ र उहाँसँग हामी विशेष संवाद गर्न गइरहेका छौँ। सर्वप्रथम म नमस्कार भन्न चाहन्छु।
नमस्कार, नमस्कार।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छु।
आज विशेष हाम्रो यस रैकवार खबर दैनिकको अफिसमै आएर तपाईँसँग कुरा गर्न चाहन्छु र दलितको समस्याका बारेमा के के छ, दलितका समस्याहरू किन अल्झिरहेका छन् भन्ने विषयबारेमा के छोटो र अनि संवाद गर्न चाहन्छु तपाईँले उद्देश्य।
यहाँलाई धन्यवाद छ। सर्वप्रथम त आज मलाई रैकवार खबरमा आफ्ना केही कुराहरू राख्न मौका दिनुभयो, त्यसको लागि विशेष गरेर यस रैकवार खबरका सम्पादक पदम भाइलाई धन्यवाद दिँदै उहाँका प्रश्नका केही जवाफहरू दिने प्रयत्नमा म लाग्नेछु। यो दलितका समस्या भन्ने यहाँले जुन प्रश्न राख्नुभयो, वास्तवमा दलित समुदायका समस्याहरू धेरै छन्। यो समस्या मेन भनेको दलितहरूका समस्या भनेको जाति उत्पीडन नै हो अनि जाति विभेदै हो, जसका कारणले गर्दाखेरि आज सम्पूर्ण सिङ्गो 60 लाख दलित समुदायहरू आज समाजमा एउटा उत्पीडनमा छन्, विभेदमा छन्। एउटा वास्तवमा रियलमा नेपाली नेपालको नागरिक भएर पनि नेपालको नागरिक जसरी बाँच्न पाएका छैनन्, मानव भएर पनि मानव जसरी बाँच्न पाएका छैनन्। यो दलित समुदायको ठुलो समस्या हो। यसलाई निराकरण गर्नको लागि, दलितलाई यो जाति विभेदबाट मुक्त गर्नको लागि सरकारले पनि ठोस कदमहरू उठाइरहेको देखिँदैन। यद्यपि कहीँ कतै सरकारले कहीँ कुराहरू केही सम्बोधन गरेको देखे तापनि सरकारले आत्मैदेखि नेपालमा रहेका जुन वास्तविक उत्पीडित समुदाय छन्, दलित समुदायहरू छन्, उहाँहरूलाई समाजमा सम्मान हुने खालको तरिकाले सरकारले कुनै नीतिहरू अगाडि बढाउन नसकेकै कारणले गर्दाखेरि आज 21औँ शताब्दीमा आएर पनि देशमा गणतन्त्र नेपालको स्थापना भइसक्दाखेरि पनि दलित समुदायले आफ्नो पूर्ण हक र अधिकारहरू प्राप्त गर्न सकेको अनुभूति गर्न सकिरहेको छैन, जो हाम्रा लागि के छ भनेपछि यो विडम्बना हो, हैन? नेपाल सरकारले दलितका लागि बाहिरी हेर्दाखेरि सरसर्ती धेरै कार्यक्रमहरू गरेको हामी देख्छौँ, तर के छ भनेपछि दलित समुदायहरू सम्मानित रूपले अगाडि बढ्ने खालको कुनै योजनाहरू छैन, हैन? देशमा गणतन्त्र नेपाल भयो, गणतन्त्र नेपालमा धेरै दलित समुदायका हाम्रा योद्धाहरूले आफ्नो बलिदानी दिए, त्याग गरे, शहीद भए। तर के छ भनेपछि नेपाल सरकारले देशमा गणतन्त्र स्थापना भइसकेपछि जो दलितको वास्तविक अधिकारहरू छन्, दलितको आफ्नो पहिचानहरू छन्, दलित मुक्तिका कुराहरू छन्, ती कुराहरूलाई संविधानले समेट्न सकेको छैन। त्यो हामीले महसुस गरेका छैनौँ। त्यसले गर्दाखेरि दलितका थुप्रै समस्याहरू छन्। यो समस्याहरू समाधान गर्नको लागि हामीहरू निरन्तर रूपले एउटा अभियन्ताका रूपले पनि देशभरि आन्दोलन गरिरहेका छौँ, आवाज उठाइरहेका छौँ। तर के छ भने राजनीतिक पार्टीहरूले दलितहरूलाई झोले बनाउन सक्यो, दलितलाई कार्यकर्ता बनाए, दलितका समस्याहरूलाई उजागर गर्न सके, तर दलितका समस्याहरूलाई समाधान गर्नतिर उनीहरूको कहीँ कतै पनि पहल कदमीहरू नदेखेको हुनाले गर्दाखेरि दलितका समस्याहरू जिउका त्युँ छन्, हैन? यसलाई समाधान गर्नको लागि एउटा ठुलो आन्दोलन आँधीबेरी सिर्जना गर्नुपर्छ, जसका लागि हामीले राष्ट्रिय दलित मुक्ति अभियानलाई हामीले अगाडि बढाइरहेका छौँ।
जातीय भेदभाव तथा छुवाछुत
जातीय भेदभाव र छुवाछुत भनेको यो हिजोको दिनमा वास्तवमा कहीँ कतै यो विश्व संसारभरिमा मानव मानवमा विभेद भएको कहीँ कतै छैन, नेपाल छोडेर कहीँ पनि छैन। यो कुनै संविधानमा पनि छैन, कुनै कानुनमा पनि छैन, न कुनै तपाईँको कुनै विश्वको कुनै कानुनी कुनै सन्धि सम्झौतामा छ, न विश्वको कुनै कानुनमा कहीँ पनि छैन। तर पनि नेपालमा जातीय विभेद छ, नभएको यो छ, एकदम प्रष्ट छ। यो मुख्य कारण के छ भनेपछि हाम्रो नेपालको इतिहासमा हेर्दाखेरि हिजोका दिनमा जङ्गबहादुर राणाको पालादेखि त्यति धेरै जातीय विभेद भएको देखिँदैन, कहीँ कता अलिकति विभेद देखिन्छ। तर जङ्गबहादुर राणाको पालामा जो 1910मा नेपालमा पहिलो मुलुकी ऐन बन्यो, त्यो मुलुकी ऐनमा जङ्गबहादुर राणाले पानी चल्ने नचल्ने जातको विभाजित गरे, वर्गीकरण गरे र यो जसको हातमा सिप थियो, कला थियो, त्यो समुदायलाई तल्लो जात बनाएर पानी नचल्ने जातको क्याटेगोरीमा राखे र अरू पनि जातहरूलाई विभिन्न क्याटेगोरीमा राखे।
तर त्यस समयमा 1910 को संविधानमा जङ्गबहादुर राणाले दलित समुदाय जो पानी नचल्ने जातको रूपमा सिप र कला भएका समुदायलाई राख्यो। एकदम त्यो बेलादेखि यो समुदायलाई जातीय विभेद, जातीय उत्पीडनको मारमा राखे। यति मात्र होइन, त्यो बेलामा दलित समुदायका मान्छेले लेख्न नपाउने, पढ्न नपाउने, धार्मिक कुरा गर्न नपाउने, पूजापाठ गर्न नपाउने, धर्म ग्रन्थहरू पढ्न नपाउने, धन सम्पत्ति जोड्न नपाउने, राम्रो लुगा लाउन नपाउने, राम्रो खाना नपाउने, यस्तो खालको प्रवृत्ति चलन त्यो बेलादेखि चलाइएको हुनाले गर्दाखेरि नेपालमा त्यसै बेला नै 1910मा नेपालको पहिलो लिखित संविधान जङ्गबहादुर राणाकै पालामा जो बन्यो, त्यही संविधानको जगमा टेकेर आज 1979सम्म पनि त्यही जगमा टेकेर समाजमा रहेको विभेद उत्पीडन भइरहेको हुनाले त्यसैको निरन्तरताई जाति विभेद हो।
दलित शब्दलाई हटाउन के
दलित शब्द यो आफैमा नराम्रो शब्द होइन। दलित शब्द एउटा आन्दोलनले सिर्जना गरेको हो। आन्दोलनबाट प्राप्त धेरै लामो दलितका हामीभन्दा पनि अग्रज योद्धाहरूले सङ्घर्षबाट प्राप्त गरेको एउटा यो नाम हो, होइन? यसलाई नराम्रो भन्न मिल्दैन। तर के छ भनेपछि हाम्रो नेपालमा दलित भन्न साथ तल्लो जाति, सानो जाति, अछुत भनेर यहाँका शासकहरूले, यहाँका राज्य रजौटाहरूले, यहाँका हिजोका राजा रजौटाहरूले, यहाँका शासकहरूले, यहाँका प्रशासकहरूले दलित भन्न साथ एउटा पानी नचल्ने जात, अछुत जात भनेर इन्डिकेट गरे हुनाले गर्दाखेरि दलित समुदायप्रति आजभोलिका युवा, पढे लेखेका युवाहरूको वितृष्णा छ। उनीहरूले यसलाई घृणा गरिरहेका छन्। तर रियलमा के हो भनेपछि दलित समुदाय यो जात नभएर एउटा आन्दोलनको एउटा नाम हो, होइन? दलित समुदाय अहिलेको दिनमा के हुन्छ, हिजोको दिनमा राज्यले, शासकहरूले दलितको पूर्ण रूपले परिभाषा गरेनन्, यसको न्यायोचित परिभाषा गरेनन्, संविधानमा पनि गरेनन्। दलित भनेको अछुत हो, तल्लो जाति हो, पानी नचल्ने जाति हो भन्नेको रूपले इन्डिकेट गरे, होइन? त्यो कारणले गर्दाखेरि आज समाजमा दलित भन्न साथ सानो जाति, यो विभेदमा परेका जाति, उत्पीडन, यो अर्काको सेवा गर्ने, अर्काको काम गर्ने जातिको रूपले यसलाई परिभाषित गरेको हुनाले अहिलेका युवा पिँढीहरूमा यो नाम, यो दलित शब्द एउटा त्यति प्रिय नबनेर एउटा आत्माबोध हुने खालको, अपमान हुने खालको तरिकाले एउटा देखिरहेको छ, होइन? तर के हो, वास्तवमा के हो भनेपछि दलित समुदाय जुन यो दलितको नाम जुन जस बेला राखियो त्यो बेलाका अग्रजले दलित भनेको हातमा सिप र कला भएका समुदायहरू हुन्, होइन? हातमा सिप र कला भएका समुदाय हुन् जो देशका सम्मानित नागरिक हुन्, जसले यो नेपाल देशलाई महत्त्वपूर्ण योगदान गरेको छ, आफ्नो सिप र कलाले यो नेपाललाई सिँगारेको छ। हिजो कृषि प्रधान देश बनाउनमा महत्त्वपूर्ण योगदान हिजो यही समुदायका हात हतियारहरू बनाउने, कृषि औजारहरू बनाउने जुन समुदाय भनेको यही अहिलेका दलित समुदाय हुन्। तिनकै सिप र कलाले गर्दा नेपाल कृषि प्रधान देश भयो, नेपाल सांस्कृतिक देश भयो, नेपाल कला संस्कृतिको देश भयो र यसरी चिनियो। तर जसको सिप र कलाले यो नेपाल चिनियो, यो नेपालको विकास भएको छ, नेपालको धरातल बनेको छ, तर त्यही समुदायलाई यसको अपव्याख्या गरेर के गर्यो भने चाहिँ एउटा अछुतको रूपले जुन परिभाषित गरेको हुनाले गर्दा दलित शब्दप्रति अहिले अपमान भयो। तर रियलमा हुनुपर्ने के हो भने दलित समुदाय भनेको नेपालको सिप र कलाका धनी समुदाय हुन्, यिनको यो देशमा महत्त्वपूर्ण योगदान छ, यी सम्मानित समुदाय हुन्। यो जाति विवाद गर्नु यो घोर अन्याय हो भनेर राज्यले यसलाई घोषित गर्नुपर्ने थियो। तर राज्यले, शासकहरूले यसलाई घोषित गर्न नसकेको कारणले गर्दाखेरि दलितहरू यो शब्दप्रति अपमानित छन्, होइन? यो रूपले हेरेका छन्। तर दलित समुदाय अपमानित शब्द होइन, सम्मानित समुदाय हो। तर हामी त्यसैले गर्दाखेरि आज पनि हामीले राष्ट्रिय दलित मुक्ति अभियानले दलितको पूर्ण रूपले परिभाषा, सम्मानजनक तरिकाले परिभाषा गरेर संविधानमा लेख्नुपर्छ भनेर हामी आन्दोलन गरेर अगाडि बढिरहेका छौँ।
आरक्षणको कुरा जस्तै आरक्षणमाथि धेरै आक्रोश आरक्षण कोटा के छ विशेष?
एकदम राम्रो कुरा उठाउनुभयो, यहाँलाई धन्यवाद छ। अहिले यो समाजमा नेपालमा दलितका साथीहरूलाई तिमीहरूले आरक्षण पनि लिने, कोटा पनि लिने, फेरि जाति विभेदको कुरा पनि नगर भनेर भन्ने यस्तो मिल्छ भन्ने खालको एउटा व्यापक आएको छ। तर म यही यहाँको रैकवार खबर मार्फत म देशभरिका साथीहरूलाई मैले के भन्न चाहन्छु भनेपछि नेपालमा नेपालको संविधानले दलितलाई 9% आरक्षण दिएको छ, तर यो आरक्षण दलित समुदायले मात्रै पाएको छैन। यहाँ सबैले जान्नु पर्यो, यो देशका महिलाहरूले 33% महिला आरक्षण पाएका छन्, जो कि त्यो आरक्षण नेपालका क्षेत्री बाहुनका महिलाहरूले, छोरीबेटीहरूले, बुहारीहरूले मात्रै यसलाई उपयोग गरेका छन्। 33% आरक्षण पाएको छ।
त्यसको बारेमा मान्छे किन बोल्दैनन्? 27% आदिवासी जनजातिहरूले आरक्षण पाएका छन्, उनीहरूको बारेमा किन बोल्दैनन्? दलित समुदाय बिना कारणले हजारौँ वर्षदेखि जातीय छुवाछुतमा छ, जातीय उत्पीडनमा छ। अनि उसले आफ्नो अधिकार माग्दाखेरि अनि दलितले तिमीले 9% आरक्षण पाएकोलाई दलितले आरक्षण पाएको छ भनेर जुन यो भ्रम फिजाइरहेको छ, यो गलत हो। नेपालमा रहेका 60% दलितहरू, जसको जनसङ्ख्या 20% भन्दा बढी छ दलितको समुदाय, 9% यो राज्यले यसलाई आरक्षण दिएको छ। अरू सबै आरक्षण खस आर्यले पनि आरक्षण पाएको छ। महिलाहरूले, दलित महिलाहरूले 33% आरक्षण पाएको छैन। 33% आरक्षण क्षेत्री बाहुनका छोरीबेटी बुहारीहरूले मात्रै पाएका छन्, होइन? उनको बारेमा कसैले विरोध गर्दैन। 27% आदिवासी जनजातिहरूले, मधेसीहरूले आरक्षण पाएका छन्, त्यसको बारेमा कोही बोल्दैन। खस आर्यले आरक्षण पाएका छन्, त्यसको बारेमा कोही बोल्दैनन्। अनि दलितलाई आरक्षण पाएकै कारणले गर्दा जाति विभेद गर्न मिल्छ? कुन संविधानमा लेखेको छ? कुन ठाउँमा लेखेको छ? त्यसले गर्दाखेरि यो नेपालको राज्यको यहाँ राजनीतिक दलहरूका जो के चाहिँ यो दलितलाई अझै उत्पीडन गर्ने यो चाल हो, होइन? दलितलाई दियो, हामीलाई दलितलाई आरक्षण चाहिन्न। हामी अन्य समुदायले पनि जाति उत्पीडनमा पारेर आरक्षण पाएका हुन् कि के कारणले गर्दा पाएका हुन्, प्रश्न पार्नुपर्छ राज्यले। महिलाहरूले, यो देशका उत्पीडित महिलाहरूले आरक्षणै पाएका छैनन्। यो देशका गरिब मजदुरहरूले आरक्षणै पाएका छैनन्। सामाजिक रूपले उत्पीडन नभएका जनताहरूले कुनै सुविधा पाएका छैनन्। यो बाठा टाटाहरूले मात्रै आरक्षण पाएका छन् र दलित समुदायले बिना कारणले हजारौँ वर्षदेखि जातीय विभेदमा परेर हजारौँ वर्षदेखि यो देशको आर्थिक, सामाजिक, सांस्कृतिकदेखि सबै ठाउँमा उत्पीडन अपमानपूर्ण तरिकाले कहीँ पनि अवसर नपाएको कारणले गर्दाखेरि आज दयामायाको रूपले दिएको आरक्षण दलितलाई चाहिन्न। दलित यदि यो देशको सम्मानित नागरिक हो, यो देशको नागरिक हो, शिल्पकलाको धनी हो र बिना कारणले दलितलाई पछाडि पारेको हुनाले गर्दाखेरि हामीलाई आरक्षण होइन, हामीले विशेष अधिकार चाहिन्छ। विशेष अधिकार भनेको दलित समुदाय यस्तो समुदाय हो जसले यो देशलाई धेरै लगानी गर्दा गर्दै, धेरै मेहनत गर्दा गर्दै यो देशलाई आफ्ना हातको श्रम र सिपले धेरै कुराहरूले सजाउँदा सजाउँदै पनि दलितलाई बिना कारणले देशको सबै निकायबाट वञ्चित गरियो। दलितलाई अगाडि बढ्न दिएन, हिजो लेख्न पढ्न दिएन, अगाडि बढ्ने अवसर दिएन, होइन? त्यसको क्षतिपूर्ति बापत दलितलाई चाहिने विशेष अधिकार हो, होइन? त्यसैले गर्दाखेरि आरक्षण तपाईँहरू आफ्ना दाजुभाइ, काका, भतिजाहरू आफ्नो समुदायलाई दिनुहोस्। दलित समुदाय त जानी जानी पछाडि परेको समुदाय भएको हुनाले दलितलाई विशेष अधिकार चाहिन्छ भनेर हाम्रो माग हो। आरक्षण कुनै दयामायाले दिने चिज हो, त्यो हामीलाई चाहिन्न। त्यो तपाईँहरू आफ्ना दाजुभाइ, नाता पता गोतालाई दिनुहोस्, होइन? यो आरक्षणको बारेमा जो भ्रम फैलाएको छ, दलितले 9% मात्रै आरक्षण यसले यो समाजले, यो सामाजिक सरकारले दिएको छ, सबै आरक्षणहरू सुविधाहरू अन्य समुदायले लिएर गएका छन्, त्यसको बारेमा भ्रम छैन, त्यसको बारेमा कसैले बोल्दैन। तर के छ भने दलितलाई तिमीहरूलाई आरक्षण पनि दिएको छ, कोटा पनि दिएको छ, जाति विभेद गर्न नपाइने। के जाति विभेद गर्न पाउनको लागि 9% आरक्षण दिएको त्यो हो भनेपछि हामीलाई आरक्षण चाहिन्न, हामी यहीँबाट भन्न चाहन्छौँ।
राष्ट्रिय दलित मुक्ति अभियानको तपाईँ केन्द्रीय अध्यक्ष हुनुहुन्छ र तपाईँको ब्याकग्राउन्ड हेर्दाखेरि पनि एउटा सुदूर सुदूरपश्चिमको नमुना सहर धनगढीमा लामो समयदेखि तपाईँ राजनीति गर्नुभएको र तपाईँले एउटा यही नमुना सहरको एउटा वीरनगर माविको पनि व्यवस्थापनको अध्यक्ष हुनुहुन्छ र व्यवस्थापनको अध्यक्ष भएदेखि हामीले थुप्रै त्यहाँको गतिविधि हेर्दाखेरि पनि एकदमै हामीलाई पनि खुसी छ त्यो देख्दाखेरि। र आगामी अब तपाईँको जस्तै राजनीतिक के छ तयारी? अब मैले चाहिँ यो दलित समुदायका लागिमा यहाँको बारेमा मुद्दाहरूमा विशेष मुद्दाहरू उठाउनुपर्छ र मेरो आगामी रणनीति यो तरिकाले जान्छु भन्ने के छ त्यस्तो सोच के राख्नु भएको छ?
धन्यवाद छ यहाँलाई। यो वास्तव पक्कै पनि म यो धनगढी नगरमा यो ठाउँमा जन्मेँ, हुर्किएँ, यही माटोमा म खेलेँ, होइन, यही माटोमा हुर्किएँ र यो माटोको मलाई धेरै माया पनि छ। त्यही कारणले गर्दाखेरि जबबाट मैले होस सम्हालेँ, म एउटा आफै पनि एउटा हिजोको दिनमा एउटा गरिब मजदुरको एउटा छोरा, धेरै दुःख सुख गरेर आजको अवस्थामा म पुगेको छु। र मेरो चाहना के हो भनेपछि हिजोदेखि नै यो नेपालमा यो देशका गरिबहरू, यो देशका मजदुरहरू, गरिबका छोराछोरीहरूले लेख्न पढ्न नपाएका, अधिकारबाट वञ्चित भएका, होइन, उनलाई लेख्न पढ्नको अवसरबाट वञ्चित बनाएको हिजो मैले प्रत्यक्ष रूपले यो समाजमा देखेँ। त्यो कारणले गर्दाखेरि मलाई पनि के लाग्यो भनेपछि अब म एउटा गरिब मजदुरको छोरो हुँ, मैले पनि अब के छ भने एउटा पढे लेखेर एउटा समाजमा एउटा स्थापित भइसकेपछि यो ठाउँका अधिकारबाट वञ्चित भएका जाति वर्ग समुदाय वर्गको पक्षमा आवाज उठाउनुपर्छ भन्ने मेरो एउटा आफ्नो सोच रह्यो। त्यो सोच भएकै कारणले गर्दाखेरि हिजोका दिनदेखि नै मैले यो धनगढीको कुना कुना काप्चा काप्चा देखेको छु, यहाँको गल्ली गल्ली देखेको छु, यहाँ बस्ती बस्ती चिनेको छु, कुन ठाउँमा कस्तो बस्ती छ, कुन ठाउँका मान्छेको अवस्था के छ, कुन ठाउँको जनताको अवस्था कुन छ, कुन ठाउँमा यहाँका हिजोका यहाँका शासकहरूले कुन ठाउँमा कस्तो सुविधा दिए, कुन ठाउँमा कस्तो विभेद गरे भन्ने कुराहरू मैले प्रत्यक्ष रूपले देखेको हुनाले गर्दाखेरि मैले राजनीतिमा पनि म लागेको छु, नलागेको कुरा होइन। तर के छ भने अरूको भन्दा अलिक भिन्नै चाहना छ। मैले मेरो चाहना के छ भने जुन धनी छन्, पुँजीपतिहरू छन्, जो सुविधा सम्पन्न छन्, आर्थिक रूपले सम्पन्न छन्, ठुला ठुला नोकरशाहहरू छन्, पुँजीपतिहरू छन्, ठुल्ठुला अफसरहरू छन्, तिनीहरूलाई विकास गर्नु पर्दैन, तिनीहरू आफै विकसित भइसकेका छन्, होइन? तर यहाँ दुर्भाग्य के छ, जहाँ ठुला ठुला मान्छे बसेका छन्, धनी धनाढ्यहरू मान्छे बसेका छन्, त्यो ठाउँमा बाटो पिच गर्नुपर्ने, त्यो ठाउँमा नाली पिच गर्नुपर्ने, त्यो ठाउँको बस्तीको विकास गर्नुपर्ने, होइन? त्यो किसिमको यहाँका जनप्रतिनिधिहरूको, यहाँका प्रशासकहरूको यहाँको सोच छ। मेरो सोच के हो भनेपछि हामीले राजनीति गर्ने, समाजसेवा गर्ने, जहाँ गरिबहरूको बस्ती छ, जहाँ मजदुरहरूको बस्ती छ, जहाँ विकास हुन सकेको छैन, जुन ठाउँका विद्यार्थीहरूले पढ्न पाइरहेका छन्, त्यो ठाउँमा स्कुल खोल्नुपर्छ, त्यो ठाउँमा बाटो बन्नुपर्छ, होइन? त्यो ठाउँको विकास हुनुपर्छ भन्ने मेरो आफ्नो सोच भएको हुनाले म त्यही किसिमको विकासको लागि, त्यही किसिमको उत्थानको लागि, तिनकै अधिकारको लागि आवाज उठाउँदै म हिँडिरहेको, आजको दिनसम्म म लड्दै बढ्दै गरेर आवाज उठाइरहेको छु। र संयोगले म अहिले आज 5 वर्षदेखि म धनगढीको एउटा मुटुमा रहेको त्रिनगर स्कुलको व्यवस्थापन समितिको अध्यक्ष, त्यहाँका अभिभावकहरूले, त्यहाँका शिक्षकहरूले, होइन, मेरो मूल्याङ्कन गरेर फलानु प्रेम बिसीले केही गर्न सक्नुहुन्छ मूल्याङ्कन गरेर एउटा जिम्मेवारीमा दिनुभयो, होइन? त्यो आज म 5 वर्षदेखि त्यो स्कुलमा छु। 5 वर्ष अगाडि त्यो स्कुलमा विद्यालयको अवस्था कस्तो थियो भने चाहिँ 500 जना विद्यार्थीहरू थिए। 500 जना विद्यार्थीहरू मात्रै स्कुलहरूमा थिए, होइन? 4 जना त्यहाँको थाई टिचरको दरबन्दी कटेको छ त्यो विद्यालयमा विद्यार्थी नभएको कारणले। त्यस्तो क्रिटिकल अवस्थामा म त्यो स्कुलको जिम्मेवारीमा आएँ। स्कुलको जिम्मेवारी आइसकेपछि मलाई एउटा धेरै चिन्ता लाग्यो कि यो एउटा धनगढीको मुटुमा रहेको स्कुल, होइन, जुन सरकारी स्कुलमा यो ठाउँका गरिबका छोराछोरी, मजदुरका छोराछोरी, दलितका छोराछोरी, जसको आम्दानी स्रोत कम छ, जसले राम्रो स्कुलमा धेरै पैसा तिरेर पढाउन सक्दैनन्, त्यस्ता खालका बच्चाहरू यहाँ पढ्छन्। यो स्कुलको हामीले शैक्षिक गुणस्तर बढाउनुपर्छ, यो राम्रो शिक्षा दिनुपर्छ भन्ने एउटा मनमा सोच्यो र त्यो स्कुललाई कसरी अगाडि बढाउन सकिन्छ भनेर एउटा सोचको साथमा मैले बृहत छलफल गरेर अगाडि बढेँ। र त्यही दौरानमा हाम्रो स्कुलको अहिले वर्तमान प्रिन्सिपल, होइन, त्यहाँको प्रधानाध्यापक भूपाल सिंह खड्काज्यू पनि स्कुलको त्यो प्रधानाध्यापकमा नियुक्त हुनुभयो, होइन? उहाँ पनि उहाँसँग सहकार्य गर्यो। उहाँको पनि एउटा राम्रो सोच छ, स्कुल बनाउने उहाँको एउटा सोच। उहीसँग दुईटैले हामीले सहकार्य गऱ्यौँ। सर, अब यो स्कुललाई हामी एउटा नयाँ तरिकाले अगाडि बढाएर लिएर जाउँ, तपाईँ पनि एउटा जिम्मेवार मान्छे हुनुहुन्छ, म पनि एउटा समाजमा स्थापित मान्छे छु। हामीले त्रिनगर स्कुललाई अब सुदूरपश्चिमको एउटा नमुना स्कुलको रूपले हामी अगाडि बढाएर लैजानुपर्छ। यो स्कुललाई हामीले कसरी राम्रो बढाएर लैजाने, कसरी बढीभन्दा बढी विद्यार्थीहरूलाई यहाँ भर्ना गराउने, यहाँको राम्रो रिजल्ट दिने, यो स्कुललाई सुविधा सम्पन्न बनाउने, पढ्न विद्यार्थीले निर्धक्क भएर आएर पढ्ने खालको वातावरण कसरी बनाउने, यहाँका अभिभावकहरूले दिल खोलेर यो स्कुलमा पढाउने खालको वातावरण कसरी बनाउने भनेर हामी निरन्तर अभिभावकहरूसँग, सरोकारवाला विषयसँग, होइन, सरोकारवाला व्यक्तिहरूसँग छलफल गर्दै गयौँ, टिचरहरूसँग बसेर छलफल गऱ्यौँ, अभिभावकसँग छलफल गऱ्यौँ, विद्यार्थीहरूसँग छलफल गर्दै जाँदाखेरि अब त्यो स्कुलको एउटा वातावरण आज एउटा राम्रै बन्दै गयो। आज खुसी लाग्छ, गर्व लाग्छ। हिजोको दिनमा भूपाल सिंह खड्का, त्यहाँको प्रभाव भूपाल सिंह खड्काज्यू र म दुइटै मिलेर हामीले यो धनगढी नगरमा हामी घर घरमा गएर विद्यार्थी माग्यौँ, स्कुल स्कुलमा गएर हामीले विद्यार्थीहरू माग्यौँ। विद्यार्थीहरू मागेर आज कमसेकम पनि 1950 विद्यार्थीहरू हाम्रो स्कुलमा छन्, 1देखि 12 क्लाससम्म पढिरहेका छन्। आज यस्तो दिन त्यो स्कुलको आएको छ। आज हामीले भर्ना गर्दाखेरि इन्ट्रान्ससिप लिएर भर्ना गर्नुपर्ने भएको छ, छानेर विद्यार्थी ल्याउनु पर्ने स्थिति भएको छ। आज टाढा टाढा सुदूरपश्चिमका 9 जिल्लाका दुर्गम दुर्गम जिल्लाका विद्यार्थीहरू पनि त्रिनगर स्कुललाई रोज्दै खोज्दै आइरहेको हामीले महसुस गरेको छौँ। त्यसले गर्दा एउटा खुसी लाग्छ कि वास्तवमा हामीले कुनै जिम्मामा आइसकेपछि हामीले स्कुल राजनीति गर्न थलो होइन, स्कुल सामाजिक क्षेत्र हो, त्यहाँ हजारौँ विद्यार्थीहरूको भविष्य छ। उनको सुन्दर र सबल भविष्य बनाउनको लागि हामीले स्कुल बनाउने हो, स्कुलको जिम्मेवारी लिने हो। स्कुलमा आएर राजनीति गर्ने, स्कुलमा आएर राजनीति गरेर स्कुललाई भाँडभैलो गर्ने, त्यो खालको तरिकाले हामीले स्कुलभित्र प्रवेश गर्नुहुन्न भन्ने मेरो मान्यता हो। हामी स्कुलमा आइसके हजारौँ विद्यार्थीको म गार्जियन हुँ, यो स्कुलको अभिभावक हुँ, संरक्षक हुँ। मैले स्कुललाई राम्रो बनाउनुपर्छ, राम्रो पठन पाठन गर्ने वातावरण दिनुपर्छ, स्कुलका डेस्क बेन्च राम्रो बनाउनुपर्छ, कक्षा कोठा राम्रो बनाउनुपर्छ, स्कुलको रङरोगन गर्नुपर्ने हुन्छ, स्कुललाई शिक्षामय वातावरणमा ढाल्नुपर्छ, स्कुलका टिचरहरूलाई विद्यार्थीलाई बढीभन्दा राम्रोभन्दा राम्रो शिक्षा दिने खालको वातावरण सिर्जना खाल्ने खालको वातावरण सिर्जना गर्नुपर्छ र स्कुलमा कुनै पनि चिजहरूको विद्यार्थीलाई पठन पाठनमा आवश्यक पर्ने चिजहरूको पूर्ति हामीले गरिदिनुपर्छ र उनलाई एउटा स्वच्छ वातावरणले पढ्ने खालको वातावरण बनाउनुपर्छ भन्ने सोचका साथमा स्कुलमा हामी लागिरहेका छौँ। होइन, म स्कुलको हेड सर भोपाल सिंह खड्कालाई म आत्मैदेखि धन्यवाद त्यहाँ दिन चाहन्छु। उहाँ पढाउरूमध्ये उत्कृष्ट प्रधानाध्यापक हुनुहुन्छ, जसले स्कुललाई बिहान 6 बजीदेखि साँझको 7-8 बजीसम्म समय दिनुभएको छ। होइन, व्यवस्थापन समितिको उहाँले सम्मान गर्नुहुन्छ। व्यवस्थापन समितिले स्कुललाई गर्न खोज्ने राम्रा काममा उहाँकोले पूर्ण सपोर्टहरू गर्नुहुन्छ। त्यहाँका टिचरहरूले सपोर्ट गरिरहनु भएको हुनाले आज त्रिनगर स्कुल धनगढीमा सुदूरपश्चिममै एउटा अहिले फेरि पुनः एउटा चर्चाको स्कुल बनेको छ, सबैको आकर्षणको थलो बनेको छ। म यहीँबाट के भन्न चाहन्छु भनेपछि त्रिनगर स्कुलमा त्यति मात्रै होइन, 1 देखि 10 क्लाससम्म पूर्ण निःशुल्क छ, 1 रुपियाँ त्यहाँ भर्ना हुँदैन, पैसा लाग्दैन। 11-12 क्लासमा पनि हामीले एकदम न्यूनतम फिस लिएर विद्यालय विद्यार्थीहरूको भर्ना गरिरहेका छौँ, न्यूनतम फिसमा पढाइरहेका छ। मलाई लाग्छ यहाँको जुन फिस छ सुदूरपश्चिमका सबै स्कुलभन्दा एकदम कम फिस छ। मेरो चाहना, व्यवस्थापन समितिको चाहना के छ भनेपछि त्रिनगर स्कुलमा जस्तो सुकै आर्थिक अवस्था भएका गार्जियनका अभिभावकका छोराछोरीले पनि सहज रूपले स्कुलमा भर्ना हुन पाउन्, पढ्न पाउन्, होइन, राम्रो शिक्षा लिन पाउन् भन्ने चाहनाले हामीले त्यो वातावरणहरू सिर्जना गरेका छौँ। र त्रिनगर स्कुलमा अहिले भर्ना अभियान पनि छ। ढुक्क भएर आफ्ना नानी बाबुहरूलाई पठाउनुहोस्। यो ल विषय छ, कानुन विषय छ। यो सुदूरपश्चिममा पहिलो सरकारी स्कुलमा हामी त्रिनगर स्कुलले लिएका छौँ। होइन, यसमा म्यानेजमेन्ट, एजुकेसन, कम्प्युटर साइन्स, होइन, लगायतका धेरै विषयहरू हामीले पढाइरहेका छौँ। त्यसले गर्दा म त्रिनगरको स्कुलको अध्यक्ष भएर स्कुलप्रति र यहाँका अभिभावकप्रति, विद्यार्थीप्रति केही न्याय गर्न सकेको मैले अनुभूति गरेको छु। तर मेरो चाहना त्यति मात्रै होइन, यो धनगढी नगरलाई मैले यहाँ अधिकारबाट वञ्चित भएका जाति वर्ग समुदायलाई पनि राजनीतिक क्षेत्रबाट अधिकार पाउने ठाउँबाट पनि पूर्ण अधिकार दिलाउँ, उहाँहरूलाई सम्मानित दिलाउँ, यो समाजमा रहेको विभेदलाई पनि अन्त गरौँ। धनगढी जस्तो बजारमा पनि यहाँ हामीलाई थाहा छ, यहाँ जाति विभेद गरेकै कारणले मान्छेलाई गुखाएको पनि ठाउँ यही धनगढी नगरपालिका हो। यहाँ जाति विभेदकै कारणले गर्दाखेरि यहाँ मान्छे कुटिएका छन्, पिटिएका छन्, ज्यानै लिने खालको घटनाहरू घटेका छन्। तर यसप्रति के छ भनेपछि यहाँका राजनीतिक दलहरू दलितका नारा लिएर राजनीति गरिरहेका छन्, दलितहरूका यहाँका ठेकेदार बनेका छन्, जनताको ठेकेदार बनेका दलहरू पनि दलितलाई परेका पीर मर्का समस्याहरूप्रति उनीहरूको कुनै पनि उत्तरदायित्व हामीले देखेका छैनौँ, देखिरहेका छैनौँ। त्यसैले गर्दाखेरि म सम्पूर्ण यहाँ धनगढी नगरका हामी गरिबहरू, दलितहरू, मजदुरहरू, अधिकारबाट वञ्चित भएका जनताहरू, समुदायहरूलाई पनि मैले विनम्र के गर्छु भनेपछि अब हामीले दब्ने खालको अवस्था छैन। हामीले आफ्नो अधिकारको लागि, आफ्नो मुक्तिको लागि, आफ्नो पहिचानका लागि हामी सब एकजुट हुनुपर्छ। हामीले नेता भन्ने कुराहरू गरिबको दुःख सुख बुझ्ने मान्छेलाई नेता बनाउने हो। पुँजीपति धनी करोडौँ रुपियाँ हालेर हामीलाई गाई बाख्रा जसरी किन्ने मान्छेलाई हामीले नेता बनाउने होइन। नेता भन्ने कुरा जनताको साथी हुनुपर्छ, जनताको दुःख सुख बुझेको हुनुपर्ने हो। तर यहाँ के छ भने चाहिँ राजा महाराजाका शैलीमा, जमिनदारका शैलीमा, प्रशासकका शैलीमा यहाँ कार्यकर्ता खटाएर, व्यक्ति खटाएर, पैसाले किनेर भोट हालेर जित्ने खालका यहाँका माननीय मन्त्री, मेयर, वडाध्यक्ष भएको कारणले गर्दाखेरि यहाँका जनताले आफ्नो अधिकार पाएका छैनन्, सच्चा जनप्रतिनिधि पाएका छैनन्, जनताका दुःख सुख बुझ्ने मान्छे नपाएको हुनाले गर्दाखेरि हामीलाई यो देशमा गणतन्त्र आएर पनि गणतन्त्र आएको हामीलाई अनुभूति भएको छैन। त्यसैले गर्दाखेरि म यही मबाट भन्न चाहन्छु कि अब हामीले के छ भने चाहिँ जनताको प्रतिनिधि खोज्नु। अहिले यहाँहरूलाई हामीले उदाहरणको लागि नेपालमा धेरै स्वतन्त्र मान्छेहरू जितेका छन्, हर्ब साङ्गाम जस्ता मान्छेहरू, बालेन शाह जस्ता मान्छेहरू पनि यो देशमा जितेका छन्, गोपी हमाल जस्ता मान्छेहरू पनि जितेका छन्। तर के छ भने चाहिँ जनप्रतिनिधि भनेको गरिबको हो, दुखीको हो, अन्यायको, अन्याय अत्याचारमा परेको मान्छेको साथी बन्ने, दर्द दुःख हेर्ने बुझ्ने खालका मान्छे जनताको प्रतिनिधि बन्ने हो। यो राजसी शैलीले, जमिनदारी शैलीले, हाकिमी शैलीले गरिबको झुपडीमा जान डर मान्ने, गरिबसँग बसेर खान डर मान्ने, गरिबको दुःख सुख पीडालाई भोग्न नसक्ने, सुन्न नसक्ने मान्छे जनताका नेता बन्न सक्दैन। धनीका नेता त हिजो पञ्चायतकालमा पनि शासकहरू पनि धनीकै नेता थिए, बहुदलीय व्यवस्थामा धनीकै नेता थिए। अहिले गणतन्त्र आएर यति ठुलो हजारौँ दलितका, मजदुरका, किसानका, मजदुरका छोराछोरीले त्याग र बलिदानी गरेर आफ्नो रगत बचाएर देशमा पूर्ण अधिकार र ग्यारेन्टी पाउँछु भनेर लिएको गणतन्त्रमा पनि सामन्तकै छोरा, पुँजीपतिकै छोरा, जमिनदारकै छोरा नेता बन्न लाग्यो भनेपछि अनि गरिबले न्याय कहाँ पाउने भन्ने कुरा हामीले महसुस गर्नुपर्छ। त्यसले गर्दाखेरि गरिबको छोरा नै यो देशको नेता बन्नुपर्छ, गरिबको छोरा नै जनताको नेता प्रतिनिधि बन्न सक्नुपर्छ। त्यस्ता व्यक्तिलाई हामीले अगाडि बढाउनुपर्छ। पैसाको मूल्याङ्कन गरेर, पैसाको लोभ लालचमा बसेर दारू मासु खुवाएर हामी भेडा माछा जसरी बिक्री हुनु हुँदैन भन्ने म यसै पत्रिकाबाट पनि, म यहाँबाट यही न्युजबाट पनि यहाँहरूलाई भन्न चाहन्छु। त्रिनगर स्कुल जनताको अहिले गरिब मजदुरको एउटा स्कुल बनेको छ। म यो शिक्षा क्षेत्र मेरो चाहना भनेको म यो शिक्षा क्षेत्रमा मेरो रुचि पनि थियो। त्यो रुचि भएको कारणले मैले स्कुलमा जोडिने मौका दिने यो अभिभावकहरूलाई पनि धन्यवाद दिन चाहन्छु, स्कुलका सरहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। तर मेरो वास्तविक लक्ष्य भनेको राजनीति। म राजनीतिबाट मैले जाने हो, यहाँहरूलाई थाहा छ। मैले कठिनभन्दा कठिन अवस्थामा पनि मैले यो नगरको सेवा गर्नको लागि, नगरका जनताको सेवा गर्नको लागि, यहाँका दुखी गरिब जनताहरू, अधिकारबाट वञ्चित भएका जनताको सेवा गर्नको लागि मैले कठिनभन्दा कठिन अवस्थामा पनि म एक्लै भए पनि चुनाव लडेर मैले उम्मेदवारी दिएर हिँडेको यहाँका नगरका आदरणीय नगर मतदाताहरूलाई, जनताहरूलाई पनि अनुभूति होला। मैले नगरको मेयर लडेँ, यहाँको माननीय लडेँ, होइन, तर जित्न सकेन। त्यो मेरो आफ्नो ठाउँमा छ। किन भनेपछि म अरूको जसरी पैसाको खोलो बगाएर मान्छे किन्न सक्दैन, दारू मासु खुवाउन सक्दैन। यति मात्रै सक्छु मैले, अन्याय परेको ठाउँमा उसलाई न्याय दिन सक्छु, जो अत्याचार थिचोमिचो भएको छ उसको लागि लड्न सक्छु, जसको आवाज न्यायको ठाउँमा पुग्न सक्यो त्यो आवाजलाई म त्यो ठाउँमा पुर्याउन सक्छु र अधिकारबाट खोसिएका मान्छेको अधिकार चिनेर दिलाउन सक्छु, होइन, त्यो मैले गर्न सक्छु। गर्दाखेरि मेरो भोलिको उद्देश्य पनि त्यही हो। र म आजको दिनमा पनि म कुनै पनि पार्टीमा देखिएको छैन। म हिजोको दिनमा म कम्युनिस्ट पृष्ठभूमिबाट हिँडेको हो। हिजो कम्युनिस्ट पार्टीले गरिब दुखीको हक र अधिकारको लागि आवाज उठाउँछ भनेर म सानैदेखि स्कुल पढ्दाखेरि म एउटा कम्युनिस्टै पृष्ठभूमि बोकेर कम्युनिस्ट पार्टीमा लागेँ। तर आजका कम्युनिस्ट पार्टी पनि यो देखाउने यो चुनावको बेलामा तपाईँको घोषणापत्रमा त दलितका नारा लिएर हिँड्ने, सत्तामा पुगिसकेपछि दलितलाई शोषण गर्ने खालको भएको हुनाले गर्दाखेरि मलाई यो प्रति पनि मोहभङ्ग भएको छ, होइन। मोहभङ्ग भएर मैले अगाडि बढिरहेको छु। यहाँहरूलाई मैले भन्न चाहन्छु, माओवादी पार्टी पनि, हिजोको माओवादी पार्टी पनि हिजो जनयुद्धमा अन्तर्जातीय विवाह गर्यो, होइन। दलितका चेलीबेटी त्यही बेलामा उनीहरूको लागि धेरै ठुलो क्रान्तिकारी भए। दलितका चेलीबेटी बिहा गरेपछि आमूल परिवर्तन हुन्छ भनेर हिँडे। आज माओवादी पार्टीले पनि हिजोका दिनमा जनयुद्धको बेलामा दलितकी छोरीबेटीहरूलाई बिहा गरेका जो साथीहरू हुनुहुन्छ उहाँहरू आज समाजले मान्दैन, घरका मान्छेले पचाउँदैनन् भनेर डिभोर्स गर्ने स्थितिमा आएका छन्। उनको घरबार बिग्रिरहेको छ। त्यसले गर्दाखेरि यी खोक्रा कम्युनिस्टहरू छन्, यी खोक्रा यी कम्युनिस्ट नारा लिएर हिँडिरहेका छन्। त्यसले गर्दाखेरि खोक्रा कम्युनिस्ट नारा लिएर हिँड्ने, खोक्रा नारा लिएर दलितलाई झुक्याउने हामी पार्टीहरूदेखि पनि सचेत हुनुपर्छ। त्यसैले गर्दा काम गर्ने पार्टीले होइन, व्यक्तिले हो। राम्रो, योग्य, जुझारु, जनताप्रति समर्पित, जनताको दुःख सुख बुझ्ने खालको व्यक्तिलाई हामीले चुनावमा जिताएर लैजानुपर्छ, होइन। त्यसको लागि हामी एकजुट भएर हिँड्नुपर्छ भन्ने मेरो अनुरोध पनि छ, होइन। म पनि के छ भने राजनीतिक कर्मी भएको हुनाले भोलिको दिनमा पनि फेरि जनताहरूको बिचमा, यहाँहरूको बिचमा फेरि पनि जनताको प्रतिनिधि बन्ने हैसियतले पनि मेरो पनि चाहना एउटा जनताको प्रतिनिधि भएर एउटा संसदमा पुगौँ अथवा विधानसभामा पुगौँ, जनताका आवाजहरू जो अहिलेसम्म आवाज पुग्न सकेका छैनन्, जनताका अधिकारहरू जो वञ्चितहरू, जनताका आवाज संसदमा उठ्न सकिरहेका छैनन्, ती आवाजलाई संसदमा पुर्याएर जनताको पक्षमा लागू हुने खालको कानुन बनाउन सकौँ भन्ने चाहनाले राजनीतिमा हो, सामाजिक क्षेत्रमा हो, यहाँहरूले भोलि माया ममता गरिदिएको खण्डमा म त्यो ठाउँमा पुगेर म ती आवाजलाई त्यो ठाउँमा बुलन्द बनाएर जनताको पक्षमा काम गर्ने खालको बनाउन सक्छु। आजसम्म जसको आवाज संसदमा पुगेको छैन, आजसम्म जसले अन्याय अत्याचार परेका मान्छेहरूको आवाज त्यो ठाउँमा पुगेको छैन, नवराज विक जस्ता एउटा अन्तर्जातीय विवाह गरेकै कारणले, एउटी मल्ल थरकी केटीसँग माया प्रेम गरेकै कारणले उसले ती दुइटैको सहमतिले लिन जाँदाखेरि त्यहाँका मान्छेहरूले 8-8 जना 6-6 जना ती युवाहरूलाई जुन कुटी कुटी मारे, त्यस्तो नवराज विकका लगायतकै 6 जनाले आजसम्म न्याय पाएका छैनन्। त्यस्तो खालका अन्यायमा परेका मान्छेहरूको मैले आवाज उठाउन चाहन्छु। यस्ता बलित्कृत भएका हाम्रा दिदीबहिनीहरू छन् जसले न्याय पाएका छैनन्, तिनीहरूको आवाज पुग्न सकेका छैनन्, तिनलाई न्याय दिलाउन चाहन्छु। जसले अहिलेसम्म यहाँ तमाम बेरोजगारी साथीहरू छन् जसले आफ्नो पहुँच भएर रोजगार पाउन सकेका छैनन्, म गरिब मजदुरका छोराछोरीले सहज रूपले रोजगार पाउनुपर्छ त्यस्तो नीति र कानुन बनाउन चाहन्छु, होइन। त्यस्तो खालको एउटा भावना बोकेर धारणा राखेर म राजनीतिमा आएको र म भोलिको दिनमा पनि म यही भावना बोकेर जनताको बिचमा जानेछु। त्यसले गर्दा मेरो आगामी लक्ष्य भनेको नै राजनीति हो। तर जति दिनसम्म म रहन्छु, म जनताको सेवामा समर्पित छु। कसैलाई दुःख पर्यो, अप्ठ्यारो पर्यो, गाह्रो पर्यो हैन, कसैका छोराछोरीहरू स्कुलमा भर्ना गर्न सकेर नसकेर पढाइबाट वञ्चित भइरहनु भएको छ, उहाँहरूले मसँग सम्पर्क राख्नुहोस्, म प्रेम बिसीसँग यहाँहरूले सम्पर्क राख्नुहोस्। म जुनसुकै ठाउँमा पनि मैले नेपाल के अरे सरकारी विद्यालयमा 1 देखि 12 क्लाससम्म भर्ना गराउन म लडेर भए पनि म भर्ना गराउन सक्छु। उनीहरूलाई पठन पाठनबाट वञ्चित हुनबाट वञ्चित नहुन दिन सक्छु हैन। त्यो कारण भएको हुनाले गर्दाखेरि त्यस्ता अभिभावकहरूले पनि सम्झिनु होला, किनभने पढ्न पाउनु सबैले सहज रूपले पढ्न पाउनु हैन नेपाल सरकारको नीति हो। तर नेपाल सरकारको नीतिलाई पनि लत्याएर मान्छेले के छ भने पैसाको लागि मात्रै पनि यो स्कुल सञ्चालन गरेको मैले देखेको छु हैन। त्यो कारणले गर्दाखेरि त्यस्ता विद्यार्थीहरूले त्रिनगरमा सम्पर्क राख्नुहोला। त्रिनगर स्कुलको पर भोपाल सिंह खड्का, उहाँ पनि एउटा सामाजिक व्यक्तित्व, टिचर भए तापनि उहाँले वास्तविक नेपाल सरकारको मर्मलाई बुझेर उहाँले दुखी गरिब विद्यार्थीहरूलाई, गार्जेनहरूलाई का पक्षमा उहाँले बोल्नुहुन्छ। यो हाम्रो स्कुल पनि एउटा दुखी गरिब मा का बालबालिकाहरूले पढ्ने एउटा स्कुलको रूपमा अहिले चिनिएको हुनाले गर्दाखेरि अनि यहाँहरूले सम्पर्क गर्नुहोला। र आज धेरै
हाम्रो कार्यक्रमको पनि अब अन्तमा आइसकेको छौँ र अन्तमा म छोटो कुरा के भन्न चाहन्छु भने यो नयाँ संविधानमा दलितका एजेन्डाबारे के भन्न चाहनुहुन्छ?
एकदम राम्रो कुरा। यो नयाँ जो संविधान बनेको छ, यो नयाँ संविधानमा धेरैको महिलाहरूको, अन्य अरू जातिहरूको हक र अधिकारहरू धेरै स्थापित भएका छन्। तर के छ भनेपछि जो समुदाय हजारौँ वर्षदेखि अधिकारबाट वञ्चित छ, त्यो समुदाय दलित समुदाय हो, त्यसको हक र अधिकारहरू अझै स्थापित हुन सकेको छैन। संविधानले पूर्ण रूपले दलितको हक र अधिकारलाई स्थापित गर्न सकेको छैन। किन भनेपछि यहाँहरूलाई मैले स्मरण गराउन चाहन्छु, 2063-64 को अन्तरिम संविधानमा दलितलाई विशेष अधिकार दिने भनेर स्पष्ट किटान गरिएको थियो। दलितलाई विशेष, दलित समुदाय बिना कारणले हजारौँ वर्षदेखि पछाडि पर्यो, जातीय उत्पीडनमा पर्यो, जातीय विभेदमा पर्यो। त्यस्तो समुदायलाई विशेष अधिकार दिएर यो संविधानमा 2072 यो नयाँ बन्ने संविधानमा दलितको अधिकारको ग्यारेन्टी गरेर लैजान सक्नुहोस्, लगिने छ भन्ने कुराहरू 2063-64 को संविधानमा आयो अनि त्यो कुरालाई सबै दलहरूले स्वीकारे। तर 72 सालको संविधान जारी हुने बेलामा सबैको अधिकारलाई स्थापित गर्यो, थारूहरूको, मधेसीहरूको, मुस्लिमहरूको, महिलाका अधिकारहरूलाई स्थापित गरेर गयो। जो रियलमा वास्तवमा जसले पाउनुपर्ने अधिकार हो, जसको अधिकार स्थापित हुनुपर्ने, जसको पहिचान स्थापित हुनुपर्ने हो, जसको मुक्ति हुनुपर्ने हो, त्यो दलितको वास्तविक पहिचान, सम्मानजनक पहिचानको व्याख्या पनि भएन र दलितलाई बिना कारणले उत्पीडन पारे बापत, अहिलेसम्म राज्यले शोषण दमन गरे बापत दलितलाई समग्र रूपले अगाडि बढाउनको लागि जुन विशेष अधिकार दिने भनेको थियो त्यो पनि संविधानमा सम्बोधन गर्न नसकेको हुनाले यो अहिले बनेको संविधानमा दलितको लागि यो संविधान अपुरो छ। जुन दिनसम्म दलितले पूर्ण हक र अधिकारको ग्यारेन्टी हुने छैन, दलित सम्मानित हुने छैन, दलितको पूर्ण परिभाषा उल्लेख गरिने छैन, दलित भनेको सिप र कलाको धनी समुदाय यो देशको सम्मानित नागरिक हो, यिनीमाथि विभेद गर्न घोर अन्याय हो हैन। यिनीमाथि हजारौँ वर्षदेखि बिना कारणले विभेद गरेको हुनाले गर्दा समग्र रूपले उनको चौतर्फी विकास गर्नको लागि दलितलाई विशेष अधिकार दिने भन्ने कुराहरू संविधानमा घोषणा हुँदैन। तबसम्म के छ भनेपछि यो नयाँ संविधान दलितको लागि पूर्ण रूपले सफल पनि छैन, हाम्रो लागि मान्य पनि छैन। अनि त्यसैको लागि हामीले आन्दोलन गरिरहेका छौँ र सम्पूर्ण मबाट दलितका जति पनि राजनीतिक दलमा लाग्नुभएका दलितका साथीहरू हुनुहुन्छ, अभियन्ता साथीहरू हुनुहुन्छ, दलितका अगुवा साथीहरू हुनुहुन्छ, हामीले के हो भनेपछि अधिकार कुनै अमेरिकाका मान्छेले, भारतका मान्छेले, चाइना जापानका मान्छेले दिने कुरो होइन। अधिकार यहीँका शासकहरूले, हिजोका दिनमा सामन्ती शासकहरूले दलितमा माथि परेको गल्तीलाई, कमी कमजोरलाई आत्मसात गर्दै हिजोका दिनमा हामीले यिनीमाथि विभेद गरेर घोर अन्याय गऱ्यौँ। यिनीहरू हामीभन्दा पनि यिनीहरूले घोर यो देशलाई महत्त्वपूर्ण योगदान पुर्याएका समुदाय हुन्, यिनीमाथि बिना कारणले विभेद भयो, उहाँमाथि विभेद गरेको गलत हो भनेर क्षमा याचना गर्दै दलितलाई एउटा पूर्ण अधिकार दिने खालको जबसम्म वातावरण बन्दैन तबसम्म दलित मुक्ति हुँदैन, दलित अधिकार सम्पन्न हुँदैन। तबसम्म जबसम्म पूर्ण हुँदैन तबसम्म यो संविधानले पनि दलितलाई उपेक्षा भएको हामी महसुस गरिरहनेछौँ। गरिरहने भएको हुनाले गर्दाखेरि यो संविधान दलितका लागि अपुरो भएको मैले भन्न चाहन्छु अनि यिनी कुराहरू मैले राख्न चाहन्छु यहाँहरूको बिचमा।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय दलित मुक्ति अभियानका केन्द्रीय अध्यक्ष हुनुहुन्छ र साथै हाम्रो सुन्दर सुदूरपश्चिम धनगढी त्रिनगर माविका विद्यालय व्यवस्थापनका अध्यक्षजी पनि हुनुहुन्छ र उहाँ एकदमै लोकप्रिय नेता राजनीतिक गर्दै आउनुभएको छ र उहाँले थुप्रै उहाँको एउटा पृष्ठभूमि हेर्ने हो भने उहाँले गरेका काम कर्तव्य एकदमै सम्मानित छन्। उहाँलाई हामीले सम्मान गर्न चाहन्छौँ र यसकारण आज हाम्रो यस रैकुवार खबर दैनिक पेजबाट यस रैकुवार खबर दैनिक सब्सक्राइब गरिदिनु होला, हेरिदिनु होला भन्ने म सम्पूर्ण हाम्रा देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई र हाम्रो यस रैकुवार खबर दैनिकलाई माया गर्ने सम्पूर्णमा सर्वप्रथम म मेरो तर्फबाट नमस्कार गर्न चाहन्छु र हाम्रो सर नमस्कार पनि गर्न चाहन्छु।
मलाई पनि यहाँलाई पनि नमस्कार छ। सम्पूर्ण श्रोतावृन्दहरूलाई, दर्शकहरूलाई पनि म नमस्कार गर्नुपर्छ। मेरो अन्तरात्माको आवाजलाई यहाँहरूले सुनिदिनु होला, सब्सक्राइब गरिदिनु होला। होइन, यहाँहरूको सब्सक्राइब, यहाँको लाइकले मेरो मनोबल पनि माथि बढ्नेछ भन्ने म अनुरोध गर्न चाहन्छु। धन्यवाद।